बसेर गाउँ केही समयको लागि गाउँ जाँदा पाहुना भइँदो रहेछ। यही बाटो भएर आमा बाबा काममा मेलोपात गर्नु जानुहुन्छ, हामी चाहिँ डुल्न गएको रे। फुपूले भन्नुहुँदैछ, पोहोरको साल त यहाँनिर अम्बक थियो, अहिले त काटिसकेछ है। अनि यो चाहिँ यहाँको मुख्य आय स्रोत अदुवा। अनि यो चाहिँ केराको बोटहरू, यहाँ चाहिँ आय स्रोतको रूपमा केराहरू पनि रोपिन्छ। केही क्षण यताउता घुम्दा घुम्दै पानी सरर पर्न थाल्यो। त्यही भएर हामीले यहाँ बाबाले गोठ बनाउनु भएको छ। यही गोठमा हामी ओजेल लागेको, ओत लागेको। यहाँ चाहिँ उसको बाबाले दुईटा, एउटा छोरा र छोरीलाई चकचक गराइदिनु हुँदैछ। टिमुर, टिमुर थाहा छ तपाईँलाई? टिमुर टिपेर छोरीलाई नि खुवाइदिनु भएछ, छोरालाई नि खुवाइदिनु भएछ। खाकाक्रा खोको गर्न थाल्यो।
फुपू, फोन आयो, फोन। सायो, बोजाइदेऊ, बोजूलाई।
फोन आयो?
अँ, बोजाइदेऊ।
हेलो। यहाँ माथि ढाक्राङमा आएको छु हौ। ढाक्राङमा, यहाँ माथि मामाहरूको बारीमा। के गर्ने?
दसैँको बेला हो नि त यो सिजन। परदेशबाट भाइले आमालाई फोन गर्ने भएछ अनि बोल्नु हुँदैछ।
ए, अनि मामीहरू चाहिँ कति
अब रात परेछ सायद, बाख्रा गोठालीहरू बाख्रा लिएर आउनु थाल्नुभयो। अब हाम्रो आमा पनि एकैछिनमा आउनुहुन्छ, हेरौँ है।
लुगा उ गर्नु है।
आमाले भारी बोक्नु भएको क्लिप तपाईँले हिजो अस्तिको भिडियोमा नै हेर्नुभयो होला। हो, यही बेलाको समयमा हो। आमा दिनभरि पानीमा रुझेर बाख्रा गोठाला गर्दै एक भारी घाँस लिएर आउनुभएको थियो। अनि हामी आमा सँगसँगै घर फर्केको।